कामु प्रधान न्यायाधीश सपना मल्ललाई रास्वपा सांसद समीक्षा बास्कोटाको चेतावनी, राजनीति गर्ने हो भने कोट खोलेर आउनुहोस्। कामु प्रधान न्यायाधीश सपना मल्ललाई एमाले कार्यकर्ता भन्दै सामाजिक सञ्जालभरि आलोचना। प्रस्तावित प्रधान न्यायाधीश मनोज कुमार शर्मामाथि आजदेखि संसदीय सुनुवाई हुँदै। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी भन्छन्, अब हामी कानुन व्यवसायीहरू हेल्पलेस भइसक्यौँ। रिट लिएर गएको रिट सर्वोच्चमा दर्ता नै हुँदैन। सर्वोच्च अदालतमा नयाँ शक्ति आइसक्यो। सांसद भवनको गेट बाहिर पत्रकारको हरिबिजोग छ भन्दै सांसद खगेन्द्र सुनारले भने, अन्तर्राष्ट्रिय जगतमा लाजै हुने गरी पत्रकार साथीहरूलाई दुःख नदिनुहोला। झुट्टा अफवाह फैलाएको आरोपमा विवादित अभियन्ता दुर्गा प्रसाई पक्राउ। दुर्गा प्रसाईलाई वीरगञ्जबाट प्रहरीले गर्यो पक्राउ। फेरि बनिन् पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेकी साधारण सदस्य। दुई कार्यकाल राष्ट्रपति बनेकी मान्छे पार्टीको कार्यकर्ता बनेको भन्दै सर्वत्र आलोचना। बालेन सरकारले गर्यो सहकारी पीडितहरूको रकम फिर्ता। तीनवटा सहकारीका 378 जना बचतकर्ताहरूले पाए रकम फिर्ता। सिंहदरबारभित्र जलेको कुनै एउटा भवन श्रम सांस्कृतिक पार्टीलाई बनाउन अनुमति दिनुहोस्, हामी श्रमदान गरेर बनाउँछौँ, हर्क साम्पाङको भनाई। प्रतिनिधि सभा बैठकमा सुरु हुने बित्तिकै श्रम सांस्कृतिक पार्टीले पर्चा देखाएर प्रदर्शन गर्यो। वैदेशिक रोजगारीमा जानेहरूलाई सरकारले फ्री भिसा फ्री टिकट भनेको छ, तर वास्तविकता लाखौं रुपैयाँ नदिए विदेश जान नसक्ने अवस्था छ। यसबारे तुरुन्त छानबिन गरियोस्, श्रम सांस्कृतिक पार्टीका सांसद आर्यन राईको भनाई। बालेन शाहको नेतृत्वमा सरकार गठन भएको 50 दिन बित्यो। विगतका सरकारहरूले भन्दा राम्रो काम गरेको भन्दै सर्वत्र बालेन सरकारको प्रशंसा। एमालेसँग एकता हुन सक्छ, त्यसका लागि विभिन्न नेताहरूसँग औपचारिक अनौपचारिक छलफल भइरहेको छ, पुष्पकमल दाहाल प्रचण्डको भनाई। काङ्ग्रेस सभापति गगन थापा भन्छन्, मैले आज बीपी कोइरालाले लगाएको जुत्तामा खुट्टा हालेको छु। केही हप्ताभित्रै सुकुम्बासीहरूलाई बालेन सरकारले लाल पूर्जा बाँड्ने तयारी गरेको छ। दर्शकवृन्द, सरकारले वास्तविक सुकुम्बासीहरूलाई लाल पूर्जा बाँड्ने तयारी गरेको छ। भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले अबको केही हप्ताभित्रै सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण गरिने बताएकी हुन्। हाल काठमाडौँका खोला किनारमा बसेका सुकुम्बासी बस्तीका नागरिकलाई विभिन्न स्थानका होल्डिङ सेन्टरमा राखिएको छ। होल्डिङ सेन्टरमा वास्तविक सुकुम्बासी पहिचान गर्ने काम भइरहेको छ। वास्तविक सुकुम्बासीहरूको पहिचानपछि सरकारले लाल पूर्जा वितरण गर्ने तयारी गरेको मन्त्री रावलले बताएकी छन्। यता लाल पूर्जा वितरण नहुँदासम्म सुकुम्बासी व्यवस्थापनका लागि प्रति परिवार घर भाडा बापत मासिक 15,000 उपलब्ध गराउने सरकारी तयारी छ। वैशाख 31 गते बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा समितिका सभापति हरि ढकालले उक्त तयारीबारे बताएका थिए। दर्शकवृन्द, यस्तै राष्ट्रिय सभाको बैठक आज बस्दैछ। सङ्घीय सांसद सचिवालयका अनुसार आज दिउँसो 1:15 देखि सुरु हुने बैठकमा आर्थिक वर्ष 83-84 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता कर प्रस्ताव बाहेकका विषयहरूमा सम्बन्धहरूमा छलफल हुने कार्यसूची रहेको छ। आज अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले छलफलमा उठेका प्रश्नहरूको जवाब दिने कार्यसूची रहेको छ। दर्शकवृन्द, यस्तै संवैधानिक परिषदबाट सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा सिफारिस डाक्टर मनोज कुमार शर्मामाथि आजबाट संसदीय सुनुवाई सुरु हुँदैछ। सोही प्रायोजनका लागि आज संसदीय सुनुवाई समितिको बैठक बस्दैछ। बैठक बिहान 8 बजे सिंहदरबारमा बस्नेछ। बैठकमा डाक्टर मनोज कुमार शर्मा विरुद्ध परेको उजुरी खोल्ने र कार्ययोजना वितरण गर्ने कार्यसूची रहेको छ। सुनुवाई समितिका सभापति बोध नारायण श्रेष्ठका अनुसार उजुरी खोलेर सांसदहरूलाई वितरण गरिनेछ। यस्तै आज 10 बजेदेखि उजुरीका विषयमा उजुरीकर्ताहरूसँग छलफल हुने उनको भनाइ छ र त्यसपछि प्रस्तावित प्रधान न्यायाधीशसँग सुनुवाई चल्नेछ। प्रधान न्यायाधीशमा सिफारिस भएका डाक्टर मनोज कुमार शर्मा विरुद्ध संसदीय समितिमा सोमबार कार्यालय समयसम्म 16वटा उजुरीहरू परेको बताइएको छ। आजको बैठकमा सभामुखले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट प्राप्त कार्यभार सम्बन्धी थप पत्र पढेर सुनाउने सम्भावित कार्यसूची रहेको सांसद सचिवालयले बताएको छ।
दर्शकवृन्द, बालेन सरकार गठन भएको 50औं दिन बितेर आज 51औं दिन पुगेको छ। तपाईहरुलाई कस्तो लागिरहेको छ त? बालेन सरकारले पहिलो 100 दिनमा गर्नुपर्ने कामहरूको कार्यसूची बनाएर प्रस्तुत गरेको थियो र तपाई अनलाइन वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ कति कार्यसूचीहरू पुरा भए, कति पुरा हुन बाँकी छन्, कति समयमा पुरा भए र कति ढिला सुस्ती भए। तपाईहरुलाई कस्तो लागिरहेको छ त? बालेन सरकारले के कति कार्य गरिरहेको छ? पहिले पहिलेका सरकारहरूभन्दा राम्रो गरिरहेको छ अथवा राम्रो गरिरहेको छैन? तपाईहरुको धारणा कृपया कमेन्ट बक्समा राखिदिनु होला।